नेपाल विद्युत प्राधिकरणले दैनिक 13 घण्टा लोडसेडिङको तालिका सार्वजनिक गरे पनि व्यवहार त अहिले तालिकाभन्दा दैनिक आधा घण्टादेखि 1 घण्टासम्म थप लोडसेडिङ बेहोर्दै आएका छन्। इन्धनको समस्या भोगिरहेका सर्वसाधारणलाई लोडसेडिङले आलो घाउमा नुनचुक छरेको मात्रै छैन, प्राधिकरणको लापरवाहीका कारण तालिकाभन्दा बढी लोडसेडिङ भोग्नु परेको भन्दै सर्वसाधारणले गुनासो गरिरहेका छन्।
जुन मोबाइल चार्ज पनि गर्न नपाउने जुन अवस्था छ, एकदमै गाह्रो भइरहेको छ। पढ्ने विद्यार्थीलाई त झनै उनीहरूको जुन सेड्युल अनुसार पढ्ने हुन्छ, झ्याप्प बत्ती जान्छ, कतिखेर जान्छ, जुन समय हुन्छ सेड्युलभन्दा पनि कहिले एक घन्टा ढिलो, एक घन्टा पहिले नै बत्ती जाने हुन्छ। यो लापरवाहीलाई जुन सम्बन्धित निकायमा बस्ने हो, जुन बोल्ने व्यवहार हो, त्यसलाई बोलीलाई व्यवहारमा कार्यान्वयनतिर जान पर्यो।
त्यसो त विद्युत प्राधिकरणको कर्मचारी संयन्त्र समेत चुस्त नहुँदा विद्युत भारका कारण ट्रान्सफर्मर पड्किँदा होस् वा विद्युत प्रसारण बन्द हुँदा समेत समयमै कर्मचारी मर्मत सम्भारका लागि नपुग्दा समस्या झेल्नु परेको भन्दै सर्वसाधारण आक्रोशित छन्।
कारणले अस्ति पनि यहाँ मतलब ट्रान्सफर्मर पड्केर त्यतिकै मैले फोन गरेँ, 1.5 घन्टा पछि मात्र उनीहरू कर्मचारीहरू आयो बालेर यहाँ स्थानीय जनताहरूले सबैले मतलब चाहिँ भनौँ बालुवाले बोराले छापेर त्यो सबै मतलब चाहिँ निभाइसकेपछि मात्र आयो। अब भन्दाखेरि मतलब तुरन्त जहाँ समस्या हुन्छ त्यहाँ तुरन्त हामी मतलब चाहिँ पुग्छौँ भनेर उनीहरूले भन्नुहुन्छ, तर भनेअनुसार गरेमा लागु छैन।
विद्युतीय जुन लाइसेन्स बाँडिएको छ त्यो चाहिँ सम्बन्धित व्यक्तिभन्दा पनि त्यो विद्युतसँग जुन चाहिँ रिलेटेड तर माफियाहरूको हातमा चाहिँ जुन लाइसेन्स परेको छ त्यसले गर्दा काम नहुने र लाइसेन्स मात्रै हातमा लिइराख्ने, त्यसले गर्दाखेरि त्यो काम सुचारू नभएको। र अर्कोतर्फ त्यसलाई सरकारले कडाइका साथ जो काम गर्छ उसलाई लाइसेन्स दिने, जो माफियाको रूपमा लाइसेन्स मात्रै लिइरहेको छ तिनीहरू खारिज गरेर सच्चा जुन जलविद्युतमा लगानी गर्न खोज्ने मान्छे को हो र जलविद्युतको लागि नयाँ किसिमको नीति लिएर अन्तर्राष्ट्रिय स्तर वा या त राष्ट्रिय स्तर हिसाबले त्यो अनुसार चाहिँ जो जो जलविद्युतसँग लगानी गर्न इच्छुक छ तिनीहरूलाई चाहिँ सरकारले चाहिँ एउटा त्यो वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो। त्यसको लागि चाहिँ।
विद्युत प्राधिकरण भने आफ्नो कमी कमजोरीलाई स्वीकार्छन्। उक्त कमी कमजोरीबाट पाठ सिकेर भावी दिनमा कसरी समस्या निराकरण गर्ने भन्नेतर्फ आफूहरू केन्द्रित रहेको प्राधिकरणको भनाइ छ। अहिले भारतबाट समेत 80 मेगावाट विद्युत आयात गर्ने तयारी पूरा भइसकेकाले विद्युत उपभोक्ताले लोडसेडिङबाट केही राहत पाउने प्राधिकरणको भनाइ छ।
अहिलेसम्मको योजना अनुसार 16 फेब्रुअरीबाट फागुन 4 गतेबाट ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत 80 मेगावाट थप विद्युत भारतबाट आयात गर्ने तयारी भइराखेको छ। यस विषयमा केही कमर्सियल कुराहरू टुङ्ग्याउन बाँकी रहेकोले आइतबारसम्ममा ती कुराहरू टुङ्गिने हामीले अपेक्षा गरेका छौँ। अत्यधिक मात्राको भार थेग्न नसकेको कारणले यो समस्या आएको हो। सबैमा ट्रान्सफर मात्रै पड्केको होइन, काहीँ केबल जलेका छन्, काहीँ घरमा समस्या आएका छन्। त्यो डिटेलमा हामी नजाउँ, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो वितरण प्रणाली पनि त्यो ढङ्गले चाहिँ निर्माण नभएको र निर्माण नभएको भन्ने कुरामा हामीलाई पनि महसुस भयो। अब पास्ट is past, अब त्यसबाट धेरै कुराहरू हामीले सिकेर आगामी दिनमा सुधार गरेर जानु चाहिँ पर्ने देखिन्छ।
सरकारले ऊर्जा सङ्कटकाल घोषणा गर्ने तयारी गरिरहँदा सर्वसाधारणले भएको विद्युतलाई पनि व्यवस्थित तरिकाले वितरण गर्न र चुहावट रोक्न माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।